दर्शकवृन्द, आउनु सुरु गरौँ आजको मुख्य विषयवस्तु। मुख्य विषयवस्तु सुरु गर्नुभन्दा पहिला तपाईँ हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गर्नुहोला। हाम्रो भिडियो कहाँबाट हेर्दै हुनुहुन्छ कमेन्ट गर्नुहोला। दर्शकवृन्द, हामीले धेरै समय पछाडि एउटा अत्यन्तै महत्त्वपूर्ण र अनि एक्सक्लुसिभ भिडियो लिएर आएका छौँ। भिडियो अन्तिमसम्म हेरेर साथ दिनुहोला। नेपाली सेनाले सबैभन्दा ठुलो कदम चालेको छ। यदि नेपालमा यस्तो शासन आयो भने नेपाली जनताले पक्कै पनि एउटा खुसीको आँसु झार्नेछन् र सुखको निद्रा निदाउन पाउनेछन्। दर्शकवृन्द, नेपाली जनताले यो शोषक र दमन गरिरहेको सरकारप्रति डटेर सामना गर्ने सामर्थ्य राख्नेछन्। आजको मुख्य विषयवस्तु सुरु गर्नुभन्दा पहिला तपाईँ हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गर्नुहोला। हाम्रो भिडियो कहाँबाट हेर्दै हुनुहुन्छ कमेन्ट गर्नुहोला। हाम्रो भिडियो कस्तो लाग्छ जस्ताको तस्तै प्रतिक्रिया दिनुहोला र यो भिडियो जति सक्दो सेयर गरी सारा नेपालीसम्म पुर्याइदिनुहोला र हाम्रो मेहनतका लागि एक लाइक गर्न भन्न नबिर्सिनुहोला। आउनु सुरु गरौँ आजको मुख्य विषयवस्तु। के हो बखरबन्द गाडी? किन निस्किन्छन् बखरबन्द गाडी? सेनाले कस्तो अवस्थामा प्रयोग गर्छ यस्ता अत्याधुनिक मिसाइलयुक्त बखरबन्द गाडीहरू? प्रधान सेनापति अशोक राज सिग्देलले नेपाली सेनालाई यस्तो आदेश किन दिँदैछन्? के नेपाली सेनाले अब सबैभन्दा ठूलो कदम चाल्दैछ त? किन नेपाली सेना अब यसरी अगाडि बढ्दैछ? सेनाको बखरबन्द गाडी नेपाली सेनाले सडकमा निकालेपछि अहिले सामाजिक सञ्जालमा छुट्टै खालको हलचल मचिएको छ। नेपालको विकासमा कुनै पनि अवस्थाले फड्को नमारेपछि नेपाली सेनाले आफूले आफ्नो सत्ता हातमा लिएर कामलाई अगाडि बढाउन खोजेको कतिपय विज्ञहरूले आफ्नो धारणा समेत व्यक्त गर्न थालेका छन्। नेपाली सेनाले भने यसबारे कुनै पनि जानकारी दिन चाहेको छैन अथवा नेपाली सेनाले कुनै न कुनै ठूलो एक्सन लिन थालेको छ। यदि नेपाली सेनाले यति ठूलो एक्सन लियो भने नेपालको स्थिति कस्तो बन्ला भन्ने पनि प्रश्न एकातर्फ खडा भइरहेकै हुन्छ। यदि नेपाली सेनाले नेपालको सत्ता कब्जा गरेर नेपाली सेनाले नेपालको लागि, नेपाली जनताको लागि, नेपाली जनताको हक र हितका लागि काम गर्न थाल्यो अथवा नेपाली सेनाले सत्ता हातमा लियो र नेपाली सेनाले कब्जा गर्यो भने के होला त? नेपाली बनेर नेपालको रगत चुसिरहेका ती सांसदहरूको, ती नेताहरूको, ती मन्त्रीहरूको, ती प्रधानमन्त्री जोसुकै होस्, यदि नेपालले यही खोजेको हो अथवा यही नै चाहेको हो भने अब अन्तत नेपाली सेनाले त्यो कब्जा गर्नुपर्छ जसले नेपाली जनतालाई अहिलेसम्म शास्ति दिएको होस्। हुन त शास्ति नदिएको कुरा के नै छ र नेपाली जनतालाई? अझै पनि नेताहरू सुध्रने अवस्थामा छैनन्। नेपाली जनताले भोट दिएर जिताएका नेताहरू सुध्रने अवस्थामा नभएपछि नेपाली सेनाले सत्ता कब्जामा लिन सक्ने आकलन समेत गरिएको छ। पछिल्लो समय प्रधानमन्त्री केपी शर्मा ओलीलाई चेतावनी दिँदै कतिपय विज्ञहरूले भनेका छन्, यदि तपाईँ सही सदुपयोग गरेर आफ्नो पद र गोपनीयतालाई भङ्ग गर्नुहुन्छ भने अथवा तपाईँले आफ्नो पदको फाइदा उठाउनुहुन्छ भने त्यो नेपाली सेनाले पनि सह्य नहुन सक्छ। यदि नेपाली सेना जस्तो गरिमामय संस्थाले तपाईँको अगाडि यदि बुट बजार्नु पर्यो भने तपाईँको अवस्था के होला? कतिपय विज्ञहरूले यसरी आफ्नो धारणा समेत व्यक्त गरेका छन्। यसैले पछिल्लो समय खलबली मचिरहेकै बेला नेपाली सेनाले बखरबन्द गाडीहरू नै सडकमा निकाल्दा अहिले सामाजिक वृत्तमा छुट्टै खालको तरङ्ग मचिएको छ। काठमाडौँ वरपरका क्षेत्रमा नेपाली सेनाले बखरबन्द गाडीहरू चलाउन थालेको छ। यो बखरबन्द गाडीहरू कुन अवस्थामा र कसरी चलाइन्छ भन्ने विषयमा पनि चर्चा गर्नेछौँ। बखरबन्द गाडीहरू विशेषतः कुनै पनि ठाउँमा युद्ध भइरहेको छ, त्यसलाई नियन्त्रण गर्न नेपाली सेनाले आफ्नो युद्धमा प्रयोग हुने सम्पूर्ण बल र सम्पूर्ण इक्विपमेन्टहरू प्रयोग गरिरहेको हुन्छ। यस्तो अवस्थामा निकालिने बखरबन्द गाडीहरू अहिले एकाएक बाटोमा देखिन थालेपछि नेपाली जनताहरूमा केही त्रास भने पैदा भएको छ। त्रास भनौँ अथवा यसलाई खुसी भनौँ, नेपाली शासकहरूले नेपाली जनताको पसिना चुसिरहेकै बेला नेपाली सेनाले यदि यसरी सत्ता हातमा लिन्छ भने पक्कै पनि केही सकारात्मक हुनेछ। देशलाई कहिले अगाडि बढाउने, कसरी अगाडि बढाउने भन्ने विषयमा पक्कै पनि बहस हुनेछ। म्यानमारमा पनि आजभन्दा 2-3 वर्ष पहिला यसरी नै कु गरिएको थियो। यदि म्यानमारको सेनाले जसरी नै नेपाली सेनाले पनि यदि यी सत्तामा बसेर चिल्लो जुत्ता लगाएर कोट प्यान्टमा ढल्किएकाहरूलाई एकाएक समातेर जेलमा कोच्न सक्ने सामर्थ्य राखौँ भने पक्कै पनि देशको विकास हुनेछ। यदि सबै नेताहरू नभनौँ, 90% नेतालाई जेलमा कोच्न सकियो भने 10% नेता र नेपाली सेनाका उच्च ओहदामा रहेका व्यक्तिहरू र बुद्धिजीवीहरूले यो देश चलाउन सक्छन् भन्ने प्रश्न कतिपय विज्ञहरूले पनि राखेका छन्। अहिलेको अवस्था नेपाली जनताले के खोजिरहेका छन् त? कसरी देशको विकास हुन चाहिरहेको छैन त? देशको विकास किन भइरहेको छैन अथवा देशको विकास गराउन चाहिएको छैन? हिजो 17,000 जना मान्छे मारेर आएका पुष्पकमल दाहाल प्रचण्डले पनि आज त्यसको जवाफदेही हुनुपर्छ। यदि नेपाली सेनाले सत्ता हातमा लियो र नेपाली सेनाको हातमा सत्ता पुग्यो भने नेपाली जनताले खोजेको र रोजेको बाटोतर्फ देश अगाडि बढ्न सक्छ भन्ने कुरा कतिपय विज्ञहरूले आफ्नो धारणामा व्यक्त गरेका छन् भने कतिपयले देशलाई सैनिकको हातमा दिनु हुँदैन, बरु नेताले नै चुसेको ठिक छ भनेर आफ्नो प्रतिक्रिया समेत देखाउने गरेका छन्। दर्शकवृन्द, तपाईँलाई के लाग्छ? नेपाली सेनाले सत्ता हातमा लिनुपर्छ र देशको विकास गर्नुपर्छ जस्तो लाग्छ भने यस लेख्नुहोला, गर्नु हुँदैन, नेताले नै दिनुपर्छ, नेताले नै यसको विकास गर्न सक्छन् अथवा चुसिरहन्छन् भन्नेहरूले नो लेखेर कमेन्ट गर्नुहोला। पछिल्लो समय प्रधानमन्त्री केपी शर्मा ओलीले आफ्नो पक्षतर्फ फैसला नआएको खण्डमा जस्तोसुकै अवस्थामा पनि कदम चाल्न सक्ने आकलन गरिएको छ। पछिल्लो समय केही समय अगाडि प्रधानमन्त्री केपी शर्मा ओलीले आफू प्रधानमन्त्री रहेकै बेला सांसद विघटन गर्ने जुन योजना गरे त्यस बेला एकाएक नेपाली सेनाको बखरबन्द गाडीहरू सडकमा निस्किएका थिए। आज पनि यसै गरी नेपाली सेनाका गाडीहरू सडकमा निस्कन थालेपछि अहिले सामाजिक वृत्तमा नेपाली सेनाको खुलेरै चर्चा हुन थालेको छ। ब्यारेकभित्रै सुतेर बसिरहेको छ, झार गोडिरहेको छ, पिटी परेड गरिरहेको छ भन्ने सेना एकाएक बाहिर निस्किएपछि अब नेपाली सेना पनि एक्टिभ भएछ। नेपाली सेनामा पनि कुनै न कुनै क्षमता, सिप र अभिवृद्धिको ज्ञान भएछ भन्ने चर्चा हुन थालेको छ। यदि नेपाली सेनाले नै यो विकास र यो देशको समृद्धि चाहन्छ भने पक्कै पनि कतिपय नेताहरूलाई नराम्रो लाग्ला, कतिपय ती भरौटीहरूलाई नराम्रो लाग्ला। नेपाली जनताले नेपालको विकास खोजेका छन्, पक्कै राम्रो लाग्नेछ। दर्शकवृन्द, नेपाललाई जसरी हुन्छ विकासको गतितर्फ अगाडि बढाउनुपर्छ। नेपालको विकासलाई एसियाकै विकासको गतिमा अगाडि बढाउन यस्तो एउटा नेतृत्वको खाँचो छ जसले देशको लागि मरोस्, देशको लागि लडोस् र देशको लागि खुन बगाउन पनि तयार होस्। छिमेकीहरूसँग नडराओस्, छिमेकीहरूको बलमिचाइसँग डटेर सामना गर्न सकोस्। महानगर एउटा यस्तो पिलर मानिएका बालेन शाह जस्ता हजारौं नेताहरूको आगमन होस्। दर्शकवृन्द, आजको महत्त्वपूर्ण अनि एक्सक्लुसिभ खबर तपाईँलाई कस्तो लाग्यो? भिडियो अन्तिमसम्म हेरेर सुनेर साथ दिनुभयो त्यसको लागि धन्यवाद। यस्तै यस्तै नयाँ ताजा खोज अनि सन्देशमूलक भिडियो हेर्नका लागि मेरो पोखरा टिभी, मिठो अनलाइन टिभीलाई एकसाथ सब्सक्राइब गरी हामीसँग जोडिनुहोला। पल पलको ताजा खबरको अपडेट तपाईँलाई दिने हाम्रो अभियान जारी छ। तपाईँको बाँकी पल शुभ रहोस्। नमस्कार।